अब उहाँ चाहिँ सानो उमेर रहेछ, अब उमेर पुगेको पनि छैन। अब रोगले यसरी अहिले उमेरमा खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा यसरी ओछ्यानमा सुताइरहेको छ। यसको लागि यो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूलाई म यसो अनुरोध गर्दछु कि उहाँलाई जति सक्दो कि सेयर गरिदिनु होइन, सबैजनाले 150सम्म गरेर उहाँको उपचारको लागि एकदमै आह्वान व्यक्त गर्दछु।
भाइहरूलाई म मेरो छोरा सानो छ, अलिक ठुलो हुनु पाए हुन्थ्यो भन्ने मेरो आश हो। अलिकति बाँच्छ कि खर्च नभएर अनि हजुरहरूले यसो सहयोग गरेर नबाँच्छ कि भन्ने मेरो मनमा आश छ।
आशा लाग्छ, यस्तो आशा लागेको। गुरुहरूलाई धन्यवाद छ हजुर, धेरै मुरी मुरी धन्यवाद। म सबै दाजुभाइ इष्टमित्र सबैलाई नमस्कार छ। मेरो छोरीलाई सहयोग गर्नुमा मुरी मुरी धन्यवाद हजुर। मलाई धेरै बोल्न आउँदैन, यति नै यति पनि कति आशा भएको छ, अलि बाँच्छ भने कति आश छ। त्यहाँ हजुर दिँदैन, यसको बुढो पनि छैन, के
हरूले चाहिँ मलाई पैसा दिनुभएको छ। यस्तै बिरामीहरू कता कता छ होइन, त्यतातिर बाँडीचुँडी दिनुहोस् है भनेर मलाई दिनुभएको छ। अनि उहाँहरू अनि बिरामी अस्ति भर्खर सुनेको मैले पनि देखेको, अस्ति पनि राहत ल्याएर आयो है। अब त्यतिखेर चाहिँ पैसा ल्याएन, अनि त्यही भएर अरू अरूलाई पनि बाँडेर तपाईँले पनि अलिकति ल्याएर आएको छु। अनि परिमाया पाख्रिनको लागि पनि है। यसै गरी सबैजना दिदीबहिनीहरू दाजुभाइ सबैले यो भिडियो हेरिदिनुहोस् होला। परिमायालाई यसरी नै थोपा थोपा मिलेर समुद्र बन्छ भने सबैजना 100-200 उठाएर हामी उपचार गरिदिउँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दैछु र भगवान्को पनि कृपाले गर्दा उहाँलाई अलि सन्चो हुन्छ होला, राम्रो हुन्छ होला। आमा 70 वर्षको हुनुहुन्छ, आमा 70 वर्षकोले उपचार गरिरहेको छ। अब छोरीले पाल्नुपर्ने बेलामा आमाले हेरचाह गरेको छ, उठाउनु पर्ने छ, लुगा धुनुपर्ने छ है। यसै गरेर सबैजनालाई म अनुरोध गर्दछु, अब अझै पनि यसरी नै खर्चहरू चाहिँ उठाएर यसरी नै दिन पाए हुने हुन्थ्यो। उमेर पनि सानै रहेछ होइन। अब यतिखेर नै अब खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा ओछ्यानमा यसरी बसिरहेको छ, सुताइरहेको छ। अब यो पनि अब पहिलाको जन्मको फल हो, तर भगवान्लाई पनि आस्था राख्नुपर्छ। बिहान बेलुका भगवान् पनि उ गर्नुपर्छ है। हामी बुद्धिस्ट हो, बुद्धिस्ट भएर लट्टु रेमुर्जेबाट चाहिँ 10,000, स्याक्पा रेमुर्जेबाट 5,000, खेन फुर्बा दोर्जे रेमुर्जेबाट 5,000, तीर्था थिङ कतारमा हुनुहुन्छ, उहाँ भाइले 3,000 पठाउनु भएको छ। अनि राइनी 1100, अनि नेत्र घिसिङ दाइले पनि 5,000 उहाँको उपचारको लागि पठाउनु भएको छ। अनि जम्मा हाम्रो एकमुष्ट रकम चाहिँ 29,100 आज चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। 29,105। आमाले भन्नुहुन्छ होला।
सहयोग गर्नु हजुरहरू। मुरी मुरी धन्यवाद। मलाई बोल्न आउँदैन, आमाले छोरीले सहयोग नगर्नु, आमाले धन्यवाद हजुर। धेरै आशा लागेको छ, खुसी लागेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
तपाईँहरूलाई धेरै भाइहरूलाई म मेरो छोरा सानो छ, अलिक ठुलो हुनु पाए हुन्थ्यो भन्ने मेरो आश हो। अलिकति बाँच्छ कि खर्च नभएर अनि हजुरहरूले यसो सहयोग गरेर नबाँच्छ कि भन्ने मेरो मनमा आश छ।
आशा लाग्छ, यस्तो आशा लागेको।
धन्यवाद दिनुहोस् है।
ल सबै दाजुभाइ इष्टमित्र सबैलाई नमस्कार छ। मेरो छोरीको लागि सहयोग गर्नुमा फेरि मैले धन्यवाद हजुर। मलाई धेरै बोल्न आउँदैन, यति नै। यति कति आशा भएको छ, अलि बाँच्छ भने कति आश छ। के हजुर त्यति नै। यसको बुढो पनि छैन, के गुरुहरूलाई धन्यवाद छ हजुर। मेरो मुरी मुरी धन्यवाद।
त्यसै गरी सबैजनाले अलिअलि होइन, सबैजनाले अलिअलि 100-200 रुपियाँ जम्मा गरेर उहाँको उपचारको क्रममा सबैजनाले अलिअलि उ गर्यो भने उहाँ अलिकति सन्चो हुन्छ कि होइन। अब उहाँ चाहिँ सानो उमेर रहेछ, अब उमेर पुगेको पनि छैन। अब रोगले यसरी अहिले उमेरमा खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा यसरी ओछ्यानमा सुताइरहेको छ। यसको लागि यो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूलाई म यसो अनुरोध गर्दछु कि उहाँलाई जति सक्दो कि सेयर गरिदिनु होइन, सबैजनाले 150 जम्मा गरेर उहाँको उपचारको लागि एकदमै आह्वान व्यक्त गर्दछु। यसको लागि धन्यवाद।
5 महिना भइसक्यो, कति उपचार गर्दा नि अब उपचार लाग्दैन, अब अलिक उपचार लाग्छ भन्ने आशा छ। त्यही भएर मेरो बहिनीको अब ज्वाइँ छैन, बित्नुभयो, त्यही भएर बच्चा सानै छ।
12 बजे आउनु है
हजुरहरूले सहयोग गरिदिनुहोस्। अब घर पनि अब धानमा सुकुम्बासीमा छ, जस्ताको तर त्यो पनि एक रुपियाँ गर्दाखेरि मान्छेले नदिने भन्ने कुरा गरिरहेछ। हजुरहरूले सकेसम्म त्यो पनि मिलाइदिनुहोस् होला। भोलि मेरो छोरा मेरो बहिनी केही तलमाथि भयो भने त्यो बच्चाको बिजोग हुन्छ होइन। त्यो बच्चाको लागि भए पनि अहिले यहाँ हाम्रो यस्तो अवस्था देखेर दिदीले एउटा छोरा चाहिँ उहाँलाई राखिदिएको छ। त्यही भएर मेरो बहिनी ओछ्यानमा मुला जस्तै पल्टिरहेको छ, के गर्नु, उठ्छ कि भन्ने आश छ। आमाले उठ न भन्छ, उठ्नु सक्दैन। आमालाई पनि कति गाह्रो भइरहेको छ, के छ त्यसो एकै ठाउँ छ। त्यही भएर सबैजना दिदीबहिनी दाजुभाइहरूले सहयोग गरिदिनु भयो भने धेरै धेरै धन्यवाद। सहयोगहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो हृदयबाट हजुरलाई धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भयो, तपाईँहरू धन्यवाद छ है हजुरलाई।
लास्टहरूको लागि बाँड्ने छ नि, है।
नेपाली विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू नाना नानीहरू सबैले हजुरहरूले एक एक रुपियाँ दुई दुई रुपियाँ भएर सहयोग गर्यो भने मेरो बहिनीलाई सहयोग पाउँछ, उपचार पाउँछ भन्ने धेरै आशा छ।
दिदीले भन्नु सबैलाई सबैलाई बाँड्नु है, सबैलाई बाँडेर ल।
के गर्नु, मेरो बहिनीको हालत यस्तो छ, बच्चा एउटा छ, यस्तो हालत दुःख गरेर खानु पनि नदिने, यस्तो रोगलाई यस्तो रोग त दुनियाँमा कसैले पनि नलाग्ने, हे भगवान् कसैले पनि नलागोस्। क्यान्सर भन्दा मैले सुनेको मात्रै हो, अहिले आफ्नै आँखाले यस्तो अवस्था देख्नु पर्दाखेरि कस्तो नराम्रो लाग्छ। आफ्नै लागि यस्तै हुँदैछ, एउटै ओछ्यानमा पल्टिराख्नु पर्ने त्यस्तो देख्दाखेरि त के गर्नु। त्यही भएर हजुरलाई धेरै धेरै नमस्कार, धन्यवाद। मेरो बहिनीलाई अलिअलि खर्च दिनुभयो भने तपाईँहरूले मेरो बहिनीको अलिकति आशा छ, उठ्छ कि मलाई यस्तो हालत छ, के गर्नु। आमाले भन्छ हजुर
अपरेसन गऱ्यो भने निको हुन्छ होला।
अपरेसन गऱ्यो भने त निको हुन्छ, अब अपरेसन गरे सक्छ नभए भने
अपरेसन गरिसक्यो, गरिसकेपछि
हजुर उसमा खबर गर्नु यस्तो अवस्था यस्तो दिक्कत छ भने मैले कसलाई भन्नु कसलाई नभन्नु। अनि पछि लास्टमा त्यहाँ रात बाँड्ने बेलामा मैले उहाँलाई सरलाई देख्नुभयो। अनि मैले सर